अब अनेरास्ववियुका निवर्तमान अनेरास्ववियु भनौँ उपाध्यक्ष हुनुहुन्छ, एकजना विद्यार्थी राजनीतिको एकजना सक्रिय नेता हुनुहुन्छ, एकजना अध्येता हुनुहुन्छ रश्मि आचार्य। र उहाँले नेपालको सन्दर्भमा विद्यार्थी आन्दोलन, त्यसमाथि पनि विद्यार्थीका मुद्दा र हाम्रो शिक्षा प्रणाली र विद्यार्थी आन्दोलनसँग जोडिएर केही कुरा राख्नुहुनेछ। त्यसपछि हामी तपाईँका जिज्ञासा र बहस हामी फेरि गर्ने पनि छौँ र तपाईँलाई त्यतिन्जेलसम्म लागेका कुराहरू हामीलाई कमेन्टमा लेख्दै गर्नुहोला। अब पालो रश्मि आचार्यको।
हजुर, धन्यवाद। सबैलाई हार्दिक नमस्कार। अघि वाइपी सरले धेरै विषयवस्तु यो विषयमा राखिसक्नु भएको छ। सुन्नु भएको छ सबैले?
हजुर, सुनिरहेछ, सुनिरहेछ।
अच्छा, अब म अघि हाम्रो मोडरेटरले भने जस्तो त्यसरी यो विषयमा एकदमै अध्येता अथवा चाहिँ म यसमा धेरै जान्ने प्रखर मान्छे होइन। म सुरुमा यो कुरा व्यक्त गर्न चाहन्छु, किनभने म विद्यार्थी आन्दोलनमा उहाँले भने जस्तै निरन्तर लागिरहेको एउटा सक्रिय कार्यकर्ता र आन्दोलनमा लागिरहेको चरणमा त्यो आन्दोलनबाट सिकेका केही सिकाइहरू र आफूले भोगेका केही कुराहरू र नेपालको शिक्षाको सन्दर्भमा अब कसरी अगाडि जान सकिन्छ अथवा जानुपर्छ भन्ने केही कुराहरू मात्रै यहाँ सेयर गर्न तपाईँहरूको बिचमा उपस्थित छु। सर्वप्रथम यो अवसर दिनुभएकोमा म लेफ्ट विङ्सका साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वाइपी सरले अन्तर्राष्ट्रिय यो शिक्षाका चाहिँ अभ्यासहरू अथवा यो जनवादी शिक्षाका सन्दर्भका विषयवस्तुहरू अथवा शिक्षालाई कसरी हेर्ने अथवा अब समाजवादी शिक्षाको खास बेसिक अथवा चाहिँ यो सैद्धान्तिक धरातल का विषयवस्तुहरू पनि धेरै प्रश्न पार्नु भएको छ। अब यो छलफललाई सायद परिपूरक हिसाबले भनेको उहाँले भनेका विषयवस्तुहरू नदोहोऱ्याउने र आफ्ना विषयवस्तुहरूलाई मैले यो नेपालको कन्टेक्स्टलाई हेरेर राख्नुपर्छ भन्ने मेरो बुझाइ छ। सम्भवतः साथीहरूले पनि त्यही जिम्मेवारी दिनुभएको छ। अब नेपालको सन्दर्भमा हेर्दाखेरि हामीले तीन चारवटा कुरा गहिरो गरी हेर्नुपर्छ भन्ने लाग्छ। एक, पहिलो नम्बर कुरा, नेपालमा शिक्षाको विकास कसरी भयो एउटा। दोस्रो भनेको नेपालमा राजनीतिक विकासक्रम कसरी कसरी हुँदै आयो र यो विकासक्रमका सन्दर्भमा राजनीतिका मूलधारका पार्टीहरूले यो शिक्षा सम्बन्धी विकासको विषय र शिक्षालाई अगाडि लाने सन्दर्भमा कस्ता कस्ताहरू नीतिहरू अख्तियार गर्दै आए भन्ने दोस्रो पाटो। तेस्रो पाटो भनेको आज नेपाल कुन अवस्थामा छ, हामी आज कुन अवस्थामा छौँ र यो अवस्थाले अब हामी कसरी जाने अथवा हामीले शिक्षा सम्बन्धी नीति कस्तो अपनाउने यी विषयवस्तुहरूलाई निर्धारण गर्छ भन्ने लाग्छ। त्यसकारण म तेस्रो भनेको आजको हाम्रो अवस्था के हो त, आज हाम्रो सामाजिक अवस्था के हो, यो सामाजिक अवस्थाले कसरी डिटरमाइन गर भन्छ। अर्को चौथो भनेको आजको हाम्रो नियम कानुन, हाम्रो संविधान र चाहिँ हामीलाई गाइडेड गर्ने प्रिन्सिपलहरू के छन्, यसले चाहिँ हामीलाई कता जाने कुरा भन्छ भन्ने चौथो कुरा। र त्यस्तै गरी हामीले विद्यार्थी मुभमेन्टमा रहँदाखेरि निरन्तर निरन्तर उठाउँदै आयौँ। कतिपय शब्दहरू निरन्तर रिपिटेड भए, खास गरी बुर्जुवा शिक्षा भर्सेस जनवादी शिक्षा भनेको बुर्जुवा शिक्षा बहिष्कार गर्नुपर्छ भन्ने मुभमेन्टदेखि त जनवादी शिक्षाका चाहिँ विभिन्न चरणका आवाजहरू पनि उठ्दै आए। त्यस्तै गरी व्यवहारिक शिक्षा, वैज्ञानिक शिक्षा, जीवनोपयोगी शिक्षा, रोजगारमूलक शिक्षा, सिपमूलक शिक्षा, यी सबै टर्मिनोलोजीहरू खास गरिकन यो विषय यो चाहिँ हामीले नेपालको कन्टेस्टमा यस्तो खालको शिक्षा हुनुपर्छ अथवा नेपालको शिक्षाको वैकल्पिक बाटो यो हुन सक्छ अथवा नेपालको कन्टेस्टमा जनवादी शिक्षाको बाटो यो हुन सक्छ भनेर हामीले निरन्तर यस्ता विषयवस्तुहरू उठाउँदै आयौँ। अब यी विषयवस्तुहरू अब साथीहरूलाई कतिपय विषयवस्तुहरू पनि छर्लङ्ग नै छन्। जस्तो शिक्षा, शिक्षा के हो? शिक्षा त्यस्तो प्रक्रिया हो जसले व्यक्तिलाई आफ्नो आदर्श अनुसार निश्चित लक्ष्य हासिल गर्न, ज्ञान उपार्जन गर्न, व्यवहारमा परिवर्तन ल्याउन, साथै समयअनुकूल समायोजन हुन सहयोग गर्दछ शिक्षा। र शिक्षाले समग्र ज्ञानको अथवा मानवलाई एउटा पूर्ण मानव बनाउने, अथवा यहाँ एउटा टर्मिनोलोजी पनि प्रयोग गरिन्छ, पूर्ण मानव अथवा त्यस्तै गरी अब यो हाम्रो यो कम्युनिस्टहरूको भाषामा भन्दाखेरि एउटा चाहिँ अझ साम्यवादी मान्छे बनाउने एउटा असाध्यै महत्त्वपूर्ण टुल्सको रूपमा शिक्षालाई लिने गरेको पनि पाइन्छ। र हामीले सबै विषयवस्तुहरू हेर्दाखेरि शिक्षा भनेको सम्पूर्ण भनेको पूर्वाधारहरूको पनि पूर्वाधार भनेको मेजर कुरा भनेको यदि कुनै देशलाई ध्वस्त गर्नु छ अथवा कुनै समाजलाई ध्वस्त गर्नु छ भने त्यसलाई दशकसम्म अथवा त्यसलाई एक शताब्दीसम्म ध्वस्त गर्नु छ भने त्यो देशको शिक्षा प्रणाली, त्यो देशका चाहिँ नागरिकहरूले सिक्ने कुरा, बालबालिकाले सिक्ने कुरामा एट्याक गर्यो भने त्यो एट्याक नै सबैभन्दा बढी खतरनाक हुन्छ अथवा त्यसरी ध्वस्त गर्न सकिन्छ भनेका हाम्रा यो शिक्षा सम्बन्धी रिसर्च गरेका अगाडि भनेका व्यक्तिहरूको पनि भनाइबाट पुष्टि हुन्छ। भन्न खोजेको यदि कुनै पनि देशले अपनाउने शिक्षा प्रणाली अथवा त्यसका प्र्याक्टिसहरूलाई समय अनुकूल, व्यवहारिक, त्यो व्यक्तिका अन्तर्निहित क्षमताहरूलाई सदुपयोग गर्ने गरी अथवा त्यहाँको राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्ने गरी यदि डेभलप गर्न सकेन भने त्यो देशलाई ध्वस्त गर्न अरू हतियार चलाउनै पर्दैन, त्यहाँ अरू सैन्य हतियार चलाउनै पर्दैन। किनकि हामीले के देख्छौँ, नेपालकै शिक्षाको विकासक्रमको कुरा हेर्दाखेरि जङ्गबहादुर राणा अब ब्रिटिस सरकारका एकदम वफादार मान्छे थिए। उनले ब्रिटिस सरकारका वफादार मान्छे भइसके पछाडि नेपालको कन्टेस्टमा औपनिवेशिक शिक्षा प्रणाली हुल्ने चाहिँ उनी जङ्गबहादुर राणा हुन्। उनले केवल आफ्ना छोराछोरीका लागि अङ्ग्रेजी माध्यमबाट शिक्षा चाहिँ लिनका लागि विद्यालयहरू खोले भनेको नेपालमा औपनिवेशिक शिक्षा प्रणालीको सूत्रपात गर्ने जङ्गबहादुर राणा हुन्। त्यस पछाडिका दृश्यहरू हेर्दै आउँदा यहाँ धेरै नागरिकहरूले सङ्घर्ष गरेका छन्। सुरुका दिनहरूमा विद्यालय खोल्न पाउने कुराको आन्दोलन, त्यस पछाडि विद्यालय खोल्न पाउने आन्दोलन, त्यो जयती संस्कृतमा आन्दोलनदेखिका धेरै विषयवस्तु छन्, म त्यसमा जान चाहिनँ। मैले एउटा मात्रै जोड्न खोजेको कुरा के हो भने हिजो शिक्षालयहरू खोल्न पाउने कुरालाई पनि भयङ्कर ठुलो क्रान्ति ठानिन्थ्यो। हिजो भनेको शिक्षा आर्जन गर्न पाउने कुरालाई पनि निकै ठुलो क्रान्ति ठानिन्थ्यो। तर आज शिक्षा आर्जन गर्न पाएर मात्रै, शिक्षाले खोलिएर मात्रै आजको सन्दर्भमा शिक्षाको अभिभार पुर्याउन सक्दैन। आजको सन्दर्भमा त्यो त्यहाँ पढिरहेको विद्यार्थी कतिको यो गुणस्तरीय जनशक्ति उत्पादन भयो। आज हामीले पढाइरहेको शिक्षाले देशको र समग्र विश्वसँग कसरी कम्पिटिसन गर्न सकिरहेको छ, त्यस्तै गरी त्यहाँ उत्पादित जनशक्तिले नेपालको कुनै पनि कन्टेक्स्ट देशको सन्दर्भमा समृद्धिसँग कसरी जोडिएको छ, अथवा शिक्षा श्रमसँग जोडिएको छ कि छैन, शिक्षा र श्रम जोडिएर समृद्धि हासिल भएको छ कि छैन, यस्ता विषयवस्तुहरूलाई जोडेर आजको सन्दर्भमा शिक्षालाई हेरिने गरिन्छ। जस्तो हाम्रै पनि धेरै टाढा जानु पर्दैन, करिब 100 वर्ष अगाडिको कुरा हेर्ने हो भने हामीले शिक्षा आर्जन पढ्न पाउन पर्यो। जति बेला अरू देशहरूमा शिक्षाका निकै ठुल्ठुला बहस भइरहेका थिए भनेको पुँजीवादी व्यवस्थाको विकल्पमा साम्यवाद, समाजवाद आइसके पछाडि समाजवादी शिक्षा प्रणाली कसरी लागू गर्ने भन्ने बहस जति बेला अरू देशहरूले गर्दै थिए, हामी हाम्रो देशमा के बहस गर्दै थियौँ, कसरी धेरै विद्यालयहरू खोल्ने, कसरी धेरैका बिचमा शिक्षा पुर्याउने, यो बहस। भनेको मैले जोड्न खोजेको मात्रै कुरा के हो भने आज विश्वका कतिपय आफूलाई सम्पन्नशाली अथवा अगाडि बढेका छौँ भनेका देशहरूले गरेका प्र्याक्टिस, आज अप्नाइरहेका प्र्याक्टिस ठ्याक्कै हुबहु नेपालको कन्टेक्स्टमा त्यो लागू गर्न खोजियो भने त्यो नेपालको परिवेश अनुसार, यहाँको वस्तुस्थिति अनुसार मेल खाँदैन। मैले जोड्न खोजेको कुरा कहाँनिर छ भने हाम्रो शिक्षामा कतिपय विगतका प्र्याक्टिस हेर्दाखेरि अन्त असफल भएका, अन्त उनीहरूले प्रयोग गर्नका निम्ति हिचकिचाएका, तर तिनका चाहिँ इन्ट्रेस्टहरूलाई हामीले पहिला लागू गरिदिएर यहाँ भनेको के हो भने एउटा प्रयोगशालाको रूपमा नेपालका केही शिक्षाका प्रोग्रामहरू अगाडि बढेका यस्ता खालका असाध्यै विडम्बनापूर्ण अवस्थाहरू विगतका परिदृश्यहरू देखिन्छन्। र यिनै जगमा हामीले आन्दोलन गऱ्यौँ हिजो। यिनै जगहरूलाई, यिनै विषयवस्तुहरूलाई उठाएर हामीले खास गरी नेपालको विद्यार्थी मुभमेन्टले आन्दोलन गर्यो। मूलत केन्द्र भागमा जनवादी शिक्षा प्राप्तिको विषयवस्तु राखियो। मैले अघि भने विभिन्न टर्मिनोलोजीहरू, कहिले समान शिक्षाको कुरा गऱ्यौँ, कहिले गुणस्तरीय शिक्षाको कुरा गऱ्यौँ, कहिले सिपमूलक शिक्षाको कुरा गऱ्यौँ, कहिले प्रौद्योगिक शिक्षाको कुरा गऱ्यौँ, भनेको विभिन्न कहिले वैकल्पिक शिक्षाको कुरा गऱ्यौँ। यसरी हामीले विभिन्न चरणमा आन्दोलनहरू गर्दै आयौँ, विषयवस्तु उठाउँदै आयौँ। र आज अब आज भएको के छ, 62-63 सालको आन्दोलन पछाडि अब नेपालमा गणतन्त्र आयो, हामी सबैले थाहा पायौँ। र आजको अवस्था, अब आजको अवस्था के हो, आज नेपाली समाज कुन अवस्थामा छ?
पहिला यो कुरा अलिकति बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब आजको हाम्रो अवस्था भनेको जस्तो अब नेकपाको दस्तावेजले पनि त्यहाँ भनेको छ, आजको हाम्रो अवस्था भनेको पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपमा पुरा भएको अवस्था हो, आधारभूत रूपमा। तर उसले थप स्पष्ट गर्दा के भनेको छ भने नेपाली जनवादी क्रान्तिको स्वरूपमा पुँजीवादी जनवादी क्रान्ति हुँदाहुँदै पनि नेपाली मौलिकता र विशेषता सहित यो समाजवाद उन्मुख तथा जनताको जनवादको रूपमा प्रकट भएको हो। यसलाई सामन्तवादको विरुद्ध जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न भएको र समाजवादतिर अगाडि बढ्ने आधार तयार भएको भनेर उसले व्याख्या गरेको छ। र त्यही दस्तावेजमा पार्टीको कार्यक्रम भनेर के भनिएको छ भने समाजवाद उन्मुख जनताको जनवाद पार्टीको कार्यक्रम भनिएको छ र यसमा राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नु र समाजवादतर्फ अगाडि बढ्ने आर्थिक र सामाजिक आधार तयार गर्नु यसको विशेषता हो भन्दै शिक्षाको सन्दर्भमा के भनिएको छ भने शिक्षा र सञ्चारलाई राष्ट्रिय समृद्धिसँग आबद्ध गर्ने कार्यक्रम भनेर अगाडि सारिएको छ। मैले यो किन जोड्न खोजेको भने 62-63को आन्दोलन क्रान्ति यसलाई कुन रूपमा परिभाषित गरेको छ त नेपालको सबभन्दा ठुलो चाहिँ पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टीले। यो फेरि मैले किन पनि यहाँ जोड्न खोजेको हो भने यो जनवादी शिक्षा अथवा समाजवादी शिक्षा यो विभिन्न सन्दर्भ हेर्दै जाँदाखेरि विश्वभरिका धेरै प्र्याक्टिसहरूबाट हेर्दाखेरि चाहिँ यो मूलत कम्युनिस्ट पार्टीहरूले मूलत अगाडि सारेको हुन त अब यो विभिन्न अरू कम्युनिस्ट मुलुकभन्दा बाहिरका देशहरूले पनि अपनाएका केही शिक्षा प्रणालीलाई समाजवादी शिक्षा प्रणालीको रूपमा पनि हेरिएका छन्, नहेरिएका छैनन्। तर यसमा मैले यहाँनिर एउटा असाध्यै महत्त्वपूर्ण सन्दर्भ, खास गरिकन यो मार्क्सवादी चिन्तक अनातोली लुनाचार्स्कीको एउटा भनाइ चाहिँ म साथीहरूको बिचमा के राख्न चाहन्छु भने उनले के भनेका छन् भने हरेक परिस्थितिमा एउटा क्रान्तिकारी मार्क्सवादले बुर्जुवा शिक्षाशास्त्रले सिर्जना गरेका समस्याको स्वाभाविक व्याख्या र विश्लेषण मात्र गर्ने होइन, त्यसको आलोचना गर्दै समाजवादी सिद्धान्तमा आधारित शिक्षाशास्त्रको खाका पनि प्रस्तुत गर्नुपर्दछ भनेर यो कुरा सत्ता प्राप्त गरिसकेपछि कम्युनिस्टहरूको कार्यभार बन्न जान्छ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने मूलत जनवादी यो समाजवादी शिक्षा प्राप्तिको मुभमेन्ट यो के हो भने सत्ता प्राप्ति गरिसके पछाडि अथवा परिवर्तन भइसके पछाडि कम्युनिस्टहरूको अनिवार्य कार्यभार बन्न जान्छ भन्ने कुरा उनले पनि इङ्गित गरेर भनेका छन्। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने नेपालमा 62-63 सालमा क्रान्ति भयो, परिवर्तन भयो, एउटा व्यवस्था चेन्ज भयो, अघि नै मैले व्याख्या भनिसकेँ पार्टीको। र नेपालको संविधानले पनि प्रस्तावनामा के अङ्गीकार गर्यो भने समाजवादको लक्ष्य स्पष्ट किटान गरेको छ संविधानमा।
हाम्रो शिव रतन कमरेड पनि आउनु भएको रहेछ।
त्यस्तै
ल।
मौलिक हकको धारा 31मा पनि नेपालको शिक्षा सम्बन्धी धेरै विषयवस्तुहरू प्रश्न पारेको छ। साथीहरू, सबै साथीहरूले यसलाई म्युट गरिदिनु होला अथवा होस्टले सबैलाई म्युट गर्न पनि मिल्छ, त्यस अनुसार गरिदिनका निम्ति म अनुरोध गर्दछु।
समाज के थाल जस्तो।
र मैले यहाँनिर जोड्न खोजेको कुरा के छ भने मैले यहाँनिर भनेको हामी आज अब अघि यादव सरले भने जस्तै हामी एउटा व्यवस्था परिवर्तन गरेर अर्को व्यवस्थामा हामी गएको अवस्था हो भनेको आज हामी समाजको नयाँ चरणमा जाँदैछौँ। त्यसकारण यो समाजको नयाँ चरणमा हामीले शिक्षाको बारेमा, अबको शिक्षा प्रणालीको बारेमा, खास गरी अझ नेपालकै कन्टेस्टमा हेर्दाखेरि त समाजवादका आधारहरूलाई बलियो बनाउने गरी शिक्षा संरचना बनाउनु पर्ने चरणमा छौँ। त्यसकारण हामीले अलि असाध्यै गम्भीर भएर नीति निर्माण तहमा, त्यस पछाडि त्यसको कानुन बनाउने तहमा, त्यस पछाडि इम्प्लिमेन्टेसनको तहमा, त्यसलाई मुखरित गर्नका निम्ति बजेट बनाउने सन्दर्भमा असाध्यै ध्यान दिनुपर्ने अवस्थामा छ। र मैले यहाँ अर्को पनि एउटा सन्दर्भ के जोड्न चाहन्छु भने सम्भवतः यी सबै कुराबाट दीक्षित भएर त्यो तत्कालीन समयमा यो अहिलेको चाहिँ सरकार बन्ने जगमा मैले किनभने यो नेपालकै कन्टेस्टमा जान चाहेको हुनाले अब हामी कसरी अगाडि जान सकिन्छ भन्ने कुरामा केन्द्रित हुँदैछु। पार्टीको घोषणापत्रमा त्यति बेला के लेखेको थियो भने अब नेपालको शिक्षाको स्वरूप परिवर्तन हुनेछ भनेको हाम्रो शिक्षाको यो शिक्षामा पुनर्संरचना हुनेछ भन्नुको अर्थ के भने हाम्रो शिक्षा अहिलेसम्म मूलत साधारण शिक्षा अथवा सैद्धान्तिक शिक्षामा बढी केन्द्रित भयो। अहिलेको चाहिँ तपाईँ हामीले फिगर हेऱ्यौँ भने अहिले करिब करिब 79-80% साधारण शिक्षाको पर्सेन्ट देखिन्छ। त्यो उच्च शिक्षाको कुरा भन्दैछु फेरि मैले, त्यो स्कुल एजुकेसनको सन्दर्भमा होइन। र 20% प्राविधिक शिक्षा देखिन्छ। अझ त्यहाँभित्र पनि तपाईँ हामीले हेऱ्यौँ भने हाम्रो विडम्बना कस्तो छ भने म यहीँनिर जोडौँ, हामी नेपाललाई कृषि प्रधान देश भन्छौँ, तर कृषि विषय लिएर स्नातक स्नातकोत्तर अध्ययन गर्ने भनेको उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको प्रतिशत कति छ? 1% पनि छैन। नेपालको असाध्यै महत्त्वपूर्ण स्रोत मानिन्छ वन, हरियो वन नेपालको धन भनेर हामीले हिजो पढेको, सबैले पढ्यौँ। तर त्यो वनलाई सदुपयोग गर्ने खालको भनेको खास गरी वनसँग जोडिएको शिक्षा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या कति छ? त्यो उच्च शिक्षाको 0.16 यस्तै कति पर्सेन्ट छ। मैले ठ्याक्कै त्यो आँकडा यहाँनिर आँकडा बिर्सेँ, तर यति नै हो भन्न खोजेको। हाम्रो शिक्षाको स्ट्रक्चर भनेको हाम्रो वस्तुगत धरातलीय यथार्थताले एक खालको शिक्षा माग गरिरहेछ, तर हाम्रो अहिले भइरहेको शिक्षा अर्को खालको छ। र यसैको परिणामस्वरूप हाम्रा धेरै विद्यार्थीहरू बाहिर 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 पढ्न गइरहेका छन्। जस्तो त्यो नो अब्जेक्सन लेटर लिने विद्यार्थीहरूको पनि सङ्ख्या कति बाहुल्य त एकै वर्षमा 80-90 हजार। अब अस्ट्रेलियामा जाने विद्यार्थीको सङ्ख्या त्यस्तै, जापान जाने विद्यार्थीको त्यस्तै। मैले यहाँ जोड्न खोजेको मात्रै कुरा के हो भने हाम्रो राष्ट्रिय आवश्यकतालाई पहिचान गरेर त्यो राष्ट्रिय आवश्यकता अनुसारको शिक्षा दिन नसक्ने कुराले यो त भइरहेको छैन। यो हुने कुरा भनेको समग्र देशको समृद्धिसँग प्रत्यक्ष हिसाबले जोडिने विषय त हो नै। त्यसकारण मैले यहाँनिर अहिले जोड्न खोजेको कुरा के थियो भने नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा अबको शिक्षा, अब अहिलेको यो जुन साधारण र प्राविधिक शिक्षाको चाहिँ पर्सेन्टेज छ, यसलाई रिभर्स गरेर भनेको अब प्राविधिक शिक्षाको चाहिँ पर्सेन्टेज 75% पुर्याउनुपर्छ र साधारण शिक्षाको पर्सेन्ट 23% झार्नुपर्छ भन्ने कुरा अघि यहाँ हुन त सरले यो टेक्निकल विषयवस्तु पढ्दाखेरि मात्रै त्यसले चाहिँ यो समाजवादी शिक्षाको आधार तयार हुने हो त होइन, त्यसमा दुई मत छैन भनेको। तर यो पनि एउटा मेजर पार्ट हो भन्ने कुरा मात्रै मैले यहाँ जोड्न खोजेको। मैले यहाँ जोड्न खोजेको अर्को विषय के छ भने यसरी हामीले हाम्रो क्रान्तिको चाहिँ चरणलाई पनि व्याख्या गऱ्यौँ। यसरी हामीले 62-63को चाहिँ आन्दोलन क्रान्तिले कुन हदसम्म नेपाली चरण समाजलाई पुर्यायो भन्ने कुरा पनि व्याख्या गऱ्यौँ। अनि त्यसको जगमा अहिले बनेको, खास गरी बनेको संविधानले कसरी समाजवादको चाहिँ व्याख्या गरेको छ, अब जाने बाटो समाजवाद भनेर प्रष्ट बनेको छ। र अनि यही संविधानले खास गरी स्कुल एजुकेसनलाई निःशुल्क भनेको छ, विभिन्न क्याटेगोरीहरू त्यहाँ उल्लेख गरेर यी समुदायहरूलाई अझ उच्च शिक्षासम्म निःशुल्क भनेको छ। भन्नुको अर्थ के हो भने अब हाम्रो डिरेक्सन भनेको समाजवादका आधारहरू तयार गर्ने गरी हाम्रो शिक्षालाई मूलत केन्द्रित गर्नुपर्छ, स्वास्थ्यलाई मूलत केन्द्रित गर्नुपर्छ। यो आज हामीले हिँड्ने चाहिँ संविधानले डिरेक्सन गरेको, हामीलाई हिजोका चाहिँ हामीले उठाएका मुद्दाहरूले डिरेक्सन गरेको आज चाहिँ बाटो यो हो। तर अब आज कसरी हिँडिँदैछ, अब यो मैले थोरै मात्रै पिक्चर राख्न चाहन्छु किनभने यो साथीहरूलाई पनि थाहा छ। अब आज हामीले हिँडेको अवस्था के छ भन्नुहुन्छ भने जस्तो नेपालको समाजवादको बाटो निश्चित गर्नका निम्ति चाहिने त बेसिक धेरै कुराहरू छन्, त्यसमध्येको एउटा मेजर फाउन्डेसन भनेको शिक्षा हो। त्यसकारण यो शिक्षाको सन्दर्भमा के हुँदैछ, नेपालको शिक्षा नीति बन्यो 2076, त्यसको आधारमा ऐन बन्यो, त्यसका अनि विभिन्न नेपालको त्यो संविधानले अङ्गीकार गरेको निःशुल्क शिक्षा कार्यान्वयन गर्नका निम्ति विभिन्न कानुनहरू बन्दैछन्। यी कानुनहरू कसरी बनिरहेका छन्, साँच्चै त्यो संविधानले अङ्गीकार गरेको समाजवादको बाटोलाई सुनिश्चित गर्ने गरी चाहिँ कानुनहरू बनेका छन् कि छैनन्, होइन, अथवा कसरी बनिरहेछन्, अब हामीले यसमा अलिकति खोजौँ र बहस गरौँ भन्ने लाग्छ। एक अर्को, अब यसको एउटा पाटो के रहेछ भने एउटा नीति निर्माणको पाटो भयो, अर्को संरचनाको पाटो भयो। अब हामीले त यो क्रान्ति गरेको हो नि, चेन्ज गरेको हो नि, भनेको संविधानमै समाजवाद लेखेको हो नि, भनेको केवल कम्युनिस्टहरूले मात्रै बनाएको संविधान होइन यो, भनेको अरू डेमोक्रेटहरू सहित सबै मिलेर बनाएको संविधानमा पनि हामीले समाजवादमा जाने भन्ने कुरा उल्लेख गरेको हो नि। त्यसकारण अब हाम्रा स्टेप हिजोका जस्तै सामान्य यसो एक दुई पाइला चालेर यस्तो हुने गरी चाहिँ पुरा हुँदैन त्यो दायित्व। म यसमा असाध्यै जोड दिन चाहन्छु। मैले जोड्न खोजेको कुरा के हो भने अब संविधानले तीन तह चाहिँ परिकल्पना गरेको छ। अब यसका फेरि धेरै डिबेटका पनि पाटाहरू छन्, अरू लामोतिर म जान चाहन्न। अब यी तीन तहलाई कसरी हाम्रो समाजवादका आधारहरूलाई बलियो बनाउने गरी परिचालन गर्ने, खास गरी शिक्षासँग जोडिएका विषयवस्तु तिनटै संरचनासँग जोडिएका छन्, यिनलाई कसरी इफेक्टिभ बनाउने हाम्रो शिक्षालाई कसरी चाहिँ पुनर्संरचना गर्ने हिजोको तरिकाले। अब हिजोको तरिकाबाट गएर त समाजवादको त्यो आधार त तयार हुँदै हुँदैन, त्यो बुझेकै कुरा हो। हिजोको काम गर्ने तरिका, हिजोकै चिन्तन, हिजोकै स्टाइलको पाठ्यक्रम, यो 20 वर्षसम्म चाहिँ पुनर्संरचना नहुने पाठ्यक्रम, अनि त्यहाँ आजकै परिदृश्य तपाईँ हामीले हेऱ्यौँ भने एक कक्षामा भर्ना दर 96% भयो, सक्सेस भयो भनेर अघिल्लो वर्ष रिपोर्ट आयो। तर मैले जस्ट क्लिक मात्रै जोड्न मात्रै खोजेको विषय कहाँनिर हो भने जस्तो एक कक्षामा भर्ना हुने विद्यार्थीको सङ्ख्या जस्तो अहिले एसई दिने, अघिल्लो पटक एसई दिने करिब 4,86,000-87,000 यस्तै विद्यार्थी थिए। तर एक कक्षामा भर्ना हुने विद्यार्थी त्यति बेला कति थिए? 14 लाख समथिङ। 14 लाख विद्यार्थी एक कक्षामा भर्ना हुन्छ, तर ऊ एसई दिने बेलासम्म आइपुग्दाखेरि कतिमा झर्छ? 4,65,000। विद्यार्थीको ड्रप आउट रेसियो यस्तो छ। भनेको यो खालको पुरानो संरचना, यो खालको मेन्टालिटीले हामीले जनवादी शिक्षाको अथवा समाजवादी शिक्षाको अथवा यो पुरानो तरिका, पुरानै ढर्रा अहिले पनि के त के राखिएको छ भने बजेट निर्माणको सन्दर्भमा हेरौँ। हुन त अहिले मैले यो धेरै आलोचना, यो अहिलेको सन्दर्भको बजेट अहिलेको विशिष्ट परिस्थितिमा आएको बजेट हो, धेरै आलोचना गर्न खोजेको होइन, तर हामीले समाजवाद निर्माणका आधारहरूलाई बलियो बनाउने हो भने हाम्रा बजेट जस्तो एकपटक हाम्रो सरकारको बजेट शिक्षामा 17% पुगेको थियो, तर अघिल्लो वर्ष 10 पोइन्ट समथिङमा झऱ्यो, यो वर्ष 11 पोइन्ट समथिङ छ, टोटल गर्दा 12 छ। र विश्वका सबै ठाउँहरूका प्र्याक्टिसहरूले के भन्छ भने न्यूनतम अथवा चाहिँ 20% हाराहारी बजेट छुट्याउनुपर्छ भनेर। यो फेरि समाजवाद निर्माणका निम्ति आधार तयार गर्ने अथवा समाजवादी शिक्षाका निम्ति आधार तयार गर्ने उद्देश्यले होइन उनीहरूले भनेको, त्यो शिक्षालाई प्रभावकारी बनाउन, शिक्षालाई व्यक्तिको विकाससँग जोड्न, शिक्षालाई श्रमसँग जोड्न, त्यहाँको राष्ट्रिय आवश्यकतासँग जोड्नका निम्ति उनीहरूले भनेको कुरा हो। हामी त अझ यो चाहिँ व्यवस्थालाई सस्टेन गर्ने गरी जनशक्ति नै त्यही अनुरूपको बनाउन खोज्दैछौँ। त्यसो भने त हामीले त अझ 20%ले पनि नपुगेर अझ धेरै बजेट छुट्याउनु पर्ने अवस्था होला, तर हामी छुट्याइरहेछौँ कति? 12%। भनेपछि अब हामीले यो कुरामा यो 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 अहिलेको पुरानो तरिकामा, पुरानो तरिकाले सोच्ने कुरामा टोटल्ली चेन्ज गर्नुपर्छ र बदल्नुपर्छ भन्ने मैले यहाँनिर यो बजेटको सन्दर्भको कुरा जोड्न खोजेको। अब यो पाठ्यक्रमको पनि के हुँदो रहेछ भने जस्तो परिवर्तनलाई संस्थागत गर्ने अथवा आजको वस्तुस्थितिलाई संस्थागत गर्ने, अझ अघि अघि पनि यहाँ आयो विषयवस्तु, आज विश्वले प्रविधि क्रान्तिमा निकै छलाङ मारिसक्यो। अहिलेकै यही परिदृश्य हेऱ्यौँ भने पनि कोभिड-19 पछाडि यो कोभिड-19 का असरहरूलाई कम गर्ने सन्दर्भमा, चाहे शिक्षा सिकाइलाई प्रभावकारी बनाउने सन्दर्भमा पनि निकै धेरै छलाङ मारेर अगाडि आइसकेको छ विश्वको परिवेश। तर हामी के छौँ अहिले यहीँनिर हेरौँ न, हाम्रो शिक्षासँग जोडिएको सन्दर्भमा आज हाम्रा विद्यार्थीले राम्रोसँग यो 3-4 महिना भयो पढ्न पाएका छैनन् भनेको शिक्षकसँग क्लासमा गएर पढ्न त पाएनन्, तर हामीले विद्यार्थीलाई विभिन्न माध्यमद्वारा पढाउन सकिने विभिन्न विकल्पहरू छन् नि, तर हामीले ती विकल्प अहिले एप्लाई गर्न किन सकिरहेका छैनौँ भने ती विभिन्न शिक्षाका वैकल्पिक बाटाहरूको बारेमा हाम्रो हिजो तयारी नै थिएन। भनेको न त्यहाँ श्रव्य दृश्य सामग्री बनाउने कुरासँग कुनै तयारी थियो, न ती श्रव्य दृश्य सामग्रीलाई टेलिभिजन र रेडियो मार्फत प्रसारण गर्ने कुरासँग कुनै तयारी छ, न अहिलेको भर्चुअल क्लास अथवा अनलाइन क्लासका निम्ति आवश्यक सम्पूर्ण पूर्वाधारहरू सहितको इन्टरनेटको सुविधा छ, न ती इन्टरनेट सुविधाहरूलाई उपयोग गर्ने खालको त्यो परिस्थिति विद्यार्थीमा। मैले अस्ति भर्खर एउटा न्युज सुन्दै थिएँ, भनेको सँगसँगैको क्लासको अर्को साथीले ल्यापटप प्रयोग गरेर मोबाइल प्रयोग गरेर अनलाइन कक्षा लियो र आफूले अनलाइन शिक्षा लिन पाइनँ भनेर एउटा विद्यार्थीको दुःखद मृत्यु भएको भन्ने समाचार मैले देखाएको थिएँ। यो कति सत्य हो, एउटा अनलाइन लेख्दै थियो। भनेको आजको परिवेश हेर्नुहोस् त, भनेको हामी कहाँ छौँ। त्यसकारण हो हामी बहस चलाउन खोज्दैछौँ। अब नेपालको शिक्षालाई समृद्धिसँग जोड्नुपर्छ, श्रमसँग जोड्नुपर्छ, समाजवाद केन्द्रित समाजवादको आधार बनाउनुपर्छ भनिसके पछाडि यसका मेजर फाउन्डेसन भनेको शिक्षा हो। यसमा बजेट केन्द्रित गर्नुपर्छ, विद्यार्थीका सिकाइहरूलाई त्यही अनुसार प्रभावकारी बनाउनुपर्छ। मैले यहाँनिर यो विषयवस्तु जोड्न खोजेको। अर्को के रहेछ भने पाठ्यक्रमको कुराको सन्दर्भमा जोड्न चाहन्छु। अघि जोड्दै थिएँ, पाठ्यक्रम, हाम्रा पाठ्यक्रम 20 वर्षसम्म चेन्ज हुँदैनन्। अघि सरले नि भन्नुभयो, जो मान्छे अपडेटेड हुँदैन त्यो आउटडेटेड हुनु अनिवार्य छ। त्यो मान्छे मात्रै होइन, पाठ्यक्रमलाई पनि अपडेट गरिएन भने त्यो त आउटडेटेड पाठ्यक्रम हुन्छ। परीक्षा प्रणाली, मूल्याङ्कन प्रणालीलाई पनि अपडेट गरिएन भने त्यो अपडेटेड परीक्षा प्रणाली र मूल्याङ्कन प्रणाली हुन्छ। हाम्रा वर्षौँसम्म, 20 वर्षसम्म अपडेटेड नहुने पाठ्यक्रम, परीक्षा प्रणाली, यस्ता खालका कुराहरूमा पनि हामीले असाध्यै धेरै जोड दिनुपर्ने अवस्था चाहिँ म देख्दछु। त्यसकारण यो केसँग जोडिएको छ भने हाम्रो शिक्षाको आमूल परिवर्तनसँग, हाम्रो शिक्षाको पुनर्संरचनासँग। हिजो हामीले भन्यौँ नि, राज्यको पुनर्संरचना सँगसँगै शिक्षा क्षेत्रको पनि पुनर्संरचना हुन जरुरी छ। हामीले हिजो भनेको उठाएको कुरा हो। किनभने राज्यको पुनर्संरचना गर्ने तर त्यसलाई टिकाउने आधार, ठिक छ, म यसमा जान चाहन्छु। यसलाई टिकाउने आधार यो मेन एजुकेसन त्यसलाई बलियो बनाइएन भने यस्तो राज्यको पुनर्संरचनाले कस्तो भने यो क्रान्तिका तिनवटा पार्ट के, एउटा राजनैतिक क्रान्ति, अर्को आर्थिक क्रान्ति, अर्को सांस्कृतिक क्रान्ति। हेर्नुहोस्, यो तिनवटा क्रान्तिमध्ये के हुँदो रहेछ भने यी कम्पेरेटिभली यो तिनवटा क्रान्तिमध्ये सबैभन्दा सजिलो क्रान्ति भनेको राजनीतिक क्रान्ति रहेछ। हाम्रो पनि के भयो, 2007 सालमा पनि राजनीतिक क्रान्ति भयो, 2046 सालमा पनि एक प्रकारको क्रान्ति भयो, 62-63 सालमा पनि अर्को खालको क्रान्ति भयो। तर हाम्रो त्यो क्रान्तिलाई सस्टेन गराउनका निम्ति आर्थिक क्रान्ति गर्ने र सांस्कृतिक क्रान्ति गर्ने कुरा, र सांस्कृतिक क्रान्ति भन्ने कुरा फेरि यो शिक्षासँग जोडिएको छ। शिक्षाको र सांस्कृतिक क्रान्तिको अन्योन्याश्रित सम्बन्ध छ, होइन? जस्तो मैले यहीँनिर घटना एउटा जोड्न चाहेँ, यो किन चाहिँ जरुरी रहेछ भन्नुहुन्छ भने राजनीतिक क्रान्तिलाई टिकाउन आर्थिक र सांस्कृतिक क्रान्ति जरुरी, तर जबसम्म आर्थिक र सांस्कृतिक क्रान्ति गर्न सकिँदैन त्यो राजनीतिक क्रान्ति पनि टिक्न नसक्दो रहेछ। विभिन्न वर्ल्डका प्र्याक्टिसले पनि देखाउँछ, हाम्रै पनि विगतका प्र्याक्टिसहरूले देखाउँछ, कतिपय पटक पुनरुत्थान भएर विभिन्न शक्तिहरू फर्केर आएका। र यो फेरि केसँग जोडिन्छ भने शिक्षासँग। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने दुःखद पक्ष जोड्दैछु मैले। जस्तो अस्ति भर्खर रुकुममा एउटा घटना घट्यो भनेको एउटा के अरे सामाजिक चेतनाका हिसाबले मान्छेलाई असाध्यै सचेत बनाउने एउटा मुभमेन्टको रूपमा माओवादी मुभमेन्टलाई हेरिन्छ नि, तर माओवादी मुभमेन्टको उद्गम स्थल रुकुममा नै त्यो घटना घट्ने कुराले हामीले मान्छेलाई राजनीतिक हिसाबले परिवर्तन गर्नका निम्ति त तयार पारेका रहेछौँ, जुझ्न सिकाएका रहेछौँ, ओरिएन्टेसन गरेका रहेछौँ, तर हामीले त्यो सांस्कृतिक क्रान्ति अथवा सांस्कृतिक परिवर्तनका निम्ति ती मानिसहरूलाई तयार गरि नसकेका रहेछौँ भन्ने कुराको एउटा बिम्ब मैले जोड्न खोजेको कुरा के हो भने हाम्रो शिक्षा हामीले अवलम्बन गर्ने शिक्षाले यस्ता विषयवस्तुहरूलाई सम्बोधन गर्न सकेन भने अब हामीले समाजवादी शिक्षा अनि त्यस पछाडि गएर समाजवाद उन्मुख व्यवस्थाको जुन वकालत गरेका छौँ यसको फाउन्डेसन अलिक तयार हुन्न कि भन्ने लाग्छ। अब मैले जहाँसम्म विगतमा हामीले जनवादी शिक्षाको सन्दर्भमा उठाएका मुद्दाहरू अघि पनि भने जस्तो लाग्छ, खास गरी बुर्जुवा भर्सेस जनवादी शिक्षाको कुरा। अब यहाँ विभिन्न खालको प्र्याक्टिस भए, सर्वसुलभ गुणस्तरीय व्यवहारिक वैज्ञानिक व्यावसायिक सिपमूलक रोजगारमूलक शिक्षाको कुरा। त्यस्तै गरी अर्को हामीले भनेका थियौँ हातमा सिप र दिमागमा सकारात्मक चेतना भनेको हाम्रो आजसम्मको शिक्षाको एउटा मेजर पार्ट हो। अघि नै सरले मेजर त्यसैमा फोकस गर्नुभएको थियो। जबसम्म शिक्षालाई श्रमसँग जोडिँदैन, उत्पादनसँग जोडिँदैन, त्यसले समाजको पनि विकास गर्दैन, देशको पनि समृद्धि गर्दैन। र हामीले आजको कन्टेक्स्टमा समृद्ध नेपाल सुखी नेपाली भनिरहेका छौँ। यसको एउटा मेजर फ्याक्टर, मेजर आधारभूत कुरा भनेको हाम्रो शिक्षालाई श्रमसँग जोड्ने कुरा नै हो। जब शिक्षा श्रमसँग जोडिन्छ अथवा प्र्याक्टिकल कुरासँग जोडिन्छ, यसले चाहिँ एउटा फड्को हान्छ। जस्तो यसमा मलाई एउटा खास गरी माओ सेतुङले भनेको एउटा कुरा चाहिँ मलाई चाहिँ असाध्यै यहाँ तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। यो माओ सेतुङले के भन्नुभएको थियो भने शिक्षा जबसम्म विद्यार्थीले माओ सेतुङले सिक्नुपर्छ भन्ने कुराको सन्दर्भमा के जोड्नु भएको छ भने विद्यार्थीले किताब र काम दुवैबाट सिक्नुपर्छ भनेर उहाँले असाध्यै एउटा महत्त्वपूर्ण सन्दर्भ भन्नुभएको छ। र त्यसै क्रममा व्यावसायिक र प्रौद्योगिक शिक्षाको सन्दर्भमा उहाँको कुरा अर्को के पनि छ भने माओले भन्नुहुन्छ, मैले यहाँ पढ्न चाहन्छु यो, कसैले पनि किताब मात्रै पढ्छ भने उसले कुराको भेद पाउन सक्दैन। मान्छेले बुझ्ने भनेको त व्यवहारमा लागू गरेर हो। जब म पढ्थेँ मात्र त्यति बेला त्यतिखेर कुरोको चुरो पत्ता लाग्दैन थिएँ, तर मैले त्यतिखेरदेखि बुझ्न थालेँ जब मैले त्यसलाई प्रयोग गरेँ। भनेको हेर्नु, शिक्षा भनेको यसको एकदम मर्म र डाइरेक्ट कुरा जोडिने भनेको के हो भने यो प्रयोगसँग जोडिने हो। अघि पनि सरले भन्नुभयो यो केवल सिद्धान्तले मात्रै, जस्तो मैले यहाँ अघिको प्रसङ्गसँग जोड्न चाहन्छु, हामी त हेर्नुहोस् त, प्रिन्सिपलली नेपालको संविधानले यत्रो विषयवस्तु कानुनमा चाहिँ उल्लेख गरेको छ, बाटो खोलिदिएको छ, समाजवादी शिक्षाको सन्दर्भको कुरा खोलिदिएको छ, समाजवाद स्थापना गर्ने भन्ने कुरा खोलिदिएको छ। हामीलाई सिद्धान्तको प्रब्लम छैन अहिले, हामीलाई प्रब्लम भनेको व्यवहारको। हाम्रो व्यवहारको प्रब्लम कहाँनिर देख्दैछु भने मैले अघि आयो नि बजेटको कुरा, बजेट बनाउने बेलामा चाहिँ हाम्रो पर्सेन्ट 12% बजेट छ, त्यति मात्रै होइन, यसपालिको बजेटमा त्यो 166 नम्बर भन्ने बुँदा नेपालको सार्वजनिक शिक्षा मात्रै होइन, म त भन्छु नेपालको शिक्षालाई नै समग्र रूपमा यो कस्तो हो भने प्राइभेटको पोल्टामा हालिदिने, अब तिमीहरूकै हो सम्पूर्ण जिम्मा, तिमीहरूले नै गर, तिमीहरूले नगरिकन नेपालको सार्वजनिक शिक्षाको गुणस्तर उकासिँदै उकासिँदैन भन्ने हिसाबले भनेको टोटल्ली डेभिएटेड भएर ल हेर्नुहोस्, सिद्धान्त हामीले यसरी चाहिँ अपनाउने, एक्सेप्ट गर्ने संविधानमा, पार्टीका घोषणापत्रमा, त्यस पछाडि गएर चाहिँ हाम्रा मुद्दाहरूमा, तर व्यवहार यसरी प्रकट हुने भयो भने मैले अघि जुन नि हामीलाई अब व्यवहारको खाँचो, हामीलाई एक्सनको खाँचो, हामीलाई संविधान अनुसारका, पार्टीका घोषणापत्र अनुसारका ती समाजवादी शिक्षाका आधारहरू तयार गर्ने कुराको खाँचो। त्यसकारण अब यो दिशातर्फ हामीले हिट गर्नुपर्ने अवस्था म देख्दैछु। र मैले अघि यहाँ जोड्दै थिएँ, हातमा सिप र दिमागमा सकारात्मक चेतना भएको। मैले एउटा मात्रै सन्दर्भ जोडौँ। म एकपटक संयोगले चाइनाको भ्रमणमा थिएँ, एक महिना हामीलाई त्यहाँ पढ्न पठाइएको थियो र हामी बेजिङमा गयौँ, हाम्रो टोली। बेजिङमा जाँदाखेरि त्यहाँको युनिभर्सिटी हेऱ्यौँ, घुमाएँ युनिभर्सिटी। अनि त्यस पछाडि त्यो युनिभर्सिटीका विद्यार्थीले पढ्दा पढ्दै भनेको प्र्याक्टिकल्ली नै, प्र्याक्टिकल गर्दा गर्दै उत्पादन गरेको भनेको त्यो उत्पादन फ्याक्ट्रीमा लगे हामीलाई। हामीले यसरी यसरी यी सामग्रीहरू यसरी उत्पादन गर्छौँ र यो उत्पादनको एउटा हिस्सा भनेको हाम्रो एजुकेसनसँग जोडिन्छ, अर्को हिस्सा भनेको चाहिँ हामीले चाहिँ गभर्मेन्टलाई त्यसको शिक्षाको निम्ति कन्ट्रिब्युट गर्छौँ र हामीले यसबाट आम्दानी पनि गर्छौँ। मलाई त्यस पछाडि के लाग्यो भने हाम्रो शिक्षामा चाहिँ निकै ठुलो चाहिँ ग्याप छ, ल्याप्सेस छ। हाम्रो शिक्षा श्रमसँग जोडिएको छैन, हाम्रो शिक्षा उत्पादनसँग जोडिएको छैन। आजका पनि हाम्रा एजुकेसनहरू हेरौँ न, हामीले जीवनमा त्यो एप्लाई गरौँ भन्ने हो भने त्यो जीवनमा एप्लाई गर्ने ठाउँ कमै मात्रै भेटिन्छ, जस्तो पढ्यो जीवनमा एप्लाई हुँदैन। त्यसकारण यो कस्तो रहेछ भने जीवनसँग नजोडिएको, मान्छेको दैनिकीसँग नजोडिएको, मान्छेको यो उत्पादनसँग नजोडिएको अथवा समृद्धिसँग नजोडिएको शिक्षा यो कोरा शिक्षा नै हो। त्यसकारण हाम्रो हिजोको शिक्षा यही शिक्षा भयो, हुन त यही शिक्षाले हामीलाई यति बोल्न सिकायो, यसलाई नि उपलब्धिविहीन त नभनौँ, ठिक छ, उपलब्धि नै ठानौँ, तर अब हामीले नेपालको शिक्षाको सन्दर्भमा प्याराडाइम सिफ्ट गर्नै पर्छ। प्याराडाइम सिफ्ट भनेको अबको हाम्रो शिक्षालाई संविधानले अङ्गीकार गरेको समाजवाद उन्मुखको धरातल तयार पार्ने गरी, त्यो बेस बनाउने गरी जाने नै हाम्रो चाहिँ अबको शिक्षा हो। र हिजोको सन्दर्भमा हामीले उठाएको विषय अर्को के छ भने मैले यहाँ फेरि जोड्न चाहेँ, सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिको कुरा हामीले गऱ्यौँ निरन्तर, तर आज के विषय आयो चाहिँ बजेटमा, म यसमा धेरै जान चाहन्न। हामीले जस्तो यो के रहेछ भने नेपालको शिक्षाको गुणस्तर सुधार गर्ने एउटा मेजर र नेपालको जनशक्तिलाई राम्रो जनशक्तिको रूपमा उत्पादन गर्ने, हामीले स्वीकारौँ नस्वीकारौँ, नेपालको सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि नहुँदासम्म नेपालबाट उत्पादित जनशक्ति क्वालिटीको निस्कनै सक्दैन, निस्कनै सक्दैन। यो अहिलेको चाहिँ यो निजी शिक्षालयहरूले उत्पादन गरिरहेको क्वालिटीको जनशक्तिले धान्छ भन्ने यदि कसैलाई भ्रम हो भने त्यो गलत भ्रम हो। किनकि शिक्षाको टोटल भोल्युम त सार्वजनिक शिक्षासँग करिब करिब 80% छ। जबसम्म त्यो 80% भोल्युम लिएको सार्वजनिक शिक्षालाई हामीले सुधार्न सकिँदैन, हाम्रो शिक्षाको फाउन्डेसन बलियो हुनै सक्दैन। जस्तो यहीँ हेरौँ एउटा परिदृश्य, विगतको हाम्रो शिक्षाको परिदृश्य के छ। आज हाम्रा 43 लाख जति युवाहरू बाहिर हुनुहुन्छ। त्यो 43 लाख जति युवा बाहिर छन्, ती युवाहरूमध्ये हाम्रो त्यो दक्ष भनेको टेक्निकल सिप सिकेर अथवा तालिम सिकेर त्यसरी बाहिर गएको युवाको चाहिँ जनसङ्ख्या भनेको जम्मा 1.5% रहेछ दक्ष जनशक्ति, हेर्नुहोस् है। त्यसपछि अर्धदक्ष जनशक्ति कति रहेछ भन्नुहुन्छ भने 24% अर्धदक्ष जनशक्ति, र अदक्ष जनशक्ति कति छ भन्नुहुन्छ भने 74.5 अदक्ष जनशक्ति छ। हेर्नुहोस्, हाम्रो हिजोको शिक्षाले हामीलाई दिएको प्रडक्ट हेर्नुहोस्। त्यस कारणले मैले यो किन जोड्न खोजेको हो भने यदि ल विदेशै जाने जनशक्ति भए पनि यदि हामीले उसको हातमा सिप, दिमागमा सकारात्मक चेतना, उसलाई दक्ष बनाएर पठाइदिन पाएको भए आज उहाँले कमाउने कुराको जति कमाइराख्नु भएको छ त्यसको 2 अथवा 3 गुणा बढी कमाउन सक्ने बनाएर हामीले पठाउन सक्थ्यौँ, हामीले सिपयुक्त जनशक्ति उत्पादन गर्न सक्थ्यौँ। त्यसकारण यो हिजोको हाम्रो खास गरिकन शिक्षासँग शिक्षाले दिएको अथवा शिक्षाले छोडेको एउटा नकारात्मक पाटो हो। अब हामीले यसमा प्याराडाइम सिफ्ट गर्नुपर्छ। त्यसका निम्ति यो हामीलाई यो समाजवादी शिक्षाको बहस अपरिहार्य छ। बहस मात्रै होइन, अब इम्प्लिमेन्टेसनको पाटोमा जान अपरिहार्य छ। अब मैले यहाँनिर कति समय गयो मलाई साथीहरूले सूचित गर्नुहोला। अब अनेरा सुब्यु, अब म अनेरा सुब्यूमा इन्भल्भ छु, हामी धेरै साथीहरू सम्भवतः यहाँ अनेरा सुब्यूमै इन्भल्भ भएका साथीहरू चाहिँ यो बहसमा छौँ। हामीले हिजो के गर्यौँ त भन्ने सन्दर्भको कुरा थोरै छोटकरीमा मात्रै, हामीले अरू धेरै धेरै त विषयवस्तु
हजुर, छोट गरौँ, अब अलिक छोटो नै गर्दा
हो, हामीले हिजो विषयवस्तुहरू धेरै नै उठायौँ।
अलिकति छोटो गरौँ अब।
ओके, अब यसमा चाहिँ एउटा शैक्षिक सम्मेलनको विद्यार्थीको पढाइको बारेमा असरलाई आगामी दिनमा, ठिक छ, म यसमा जाउँला। बृहत शैक्षिक सम्मेलन जुन अर्गनाइज गरेका थियौँ, त्यो बृहत शैक्षिक सम्मेलनका हामीले 4-5वटा निष्कर्ष चाहिँ मैले जस्ट यो बुँदागत मात्रै सेयर गर्न चाहन्छु। हाम्रो शिक्षा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय हुनुपर्छ। हाम्रो शिक्षा देशको प्राकृतिक स्रोत र साधन केन्द्रित राष्ट्रिय शिक्षा हुनुपर्छ। हाम्रो शिक्षा सामान्य जनताको पहुँचमा पुग्ने समान शिक्षा हुनुपर्छ। हाम्रो शिक्षाले शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्ति कायम गर्न सक्ने स्वास्थ्य शिक्षा, त्यो कुरालाई एडेप्ट गर्नुपर्छ। र हाम्रो शिक्षा अधिकार र कर्तव्यबोध गराउने नैतिक शिक्षा हुनुपर्छ। र यो हाम्रो शिक्षा प्राविधिक शिक्षा सबैको पहुँचमा पुग्ने खालको हुनुपर्छ भन्ने एउटा निचोडको कुरा मात्रै मैले राख्न चाहन्छु। यो हामीले हिजो विगतमा उठाएको कुरा हो। यसका लागि अब हाम्रो पाठ्यक्रमको चाहिँ वैज्ञानिक हिसाबले चाहिँ यो पुनर्संरचना हुन पर्यो, यसमा नि एकरूपता हुन पर्यो। परीक्षा प्रणालीको पनि यो मूल्याङ्कन प्रणाली, जस्तो वर्षभरि पढायो पढायो अनि 3 घन्टामा चाहिँ विद्यार्थीले लेख्न सकेन अथवा कुनै कारणले टेक्निकल्ली ऊ चाहिँ कुनै दिन चाहिँ त्यस्तो समस्यामा पर्यो भने ऊ त्यस कारणले फेल हुने भनेको विद्यार्थीले कसरी कति जानेको छ भन्ने कुराको रियल इभ्यालुएसन गर्ने मेकानिजम भएन आजसम्मको हाम्रो मेकानिजम। त्यस कारण यसमा चेन्ज हुनुपर्छ भन्ने हो। भौतिक संरचनाको कुरा पनि अब मैले धेरै जान चाहिनँ यसमा। त्यसै गरी शुल्क संरचनामा जुन यस्तो खालको जति लिए पनि हुने जुन यो मनपरी खालको छ यसलाई एउटा स्ट्रक्चरमा ढाल्नुपर्छ र यसमा एकरूपता हुनुपर्छ भन्ने हो। अर्को भनेको कर्मचारी र शिक्षाको कुशल व्यवस्थापन भनेको हाम्रो जनशक्ति विगतमा को जनशक्ति अपडेटेड हुनुपर्छ भनेको आजको एउटा विडम्बना भनौँ, हुन त धेरै शिक्षक साथीहरूले त्यहाँ अपडेट हुँदै हुनुहुन्छ। मोबाइलमा एउटा म्यासेज आयो भने पनि बाबु यो म्यासेज हेर्देऊ न भनेर भन्ने खालको जनशक्ति, अथवा ल्यापटप अगाडि राखिदिँदाखेरि चाहिँ त्यो ल्यापटपसँग तर्सेर चाहिँ अनि त्यस पछाडि गएर यो त यो के न के, यो त मेरा निम्ति चाहिँ असाध्यै बोझ आइलाग्यो भन्ने खालको त्यो खालको चाहिँ चिन्तनको चाहिँ जनशक्ति। अनि यो खालको जनशक्तिबाट हामीले चाहे अनुसारको शिक्षा हुन सक्दैन भनेर हामीले यसको चाहिँ यो रिफर्मको कुरा गरेको हो। र अन्तिममा अब म लास्टमा के मात्रै कुरा राख्न चाहन्छु भने अब हाम्रो शिक्षा यो खास गरिकन समाजवाद उन्मुख शिक्षाको उद्देश्य हामीले के लियो भने अब यो नेपालको शिक्षालाई समाजवाद उन्मुख बनाउन सकिएला भन्ने मेरो चारवटा उद्देश्य मैले यहाँ कोइन गरेको छु। यो केवल यो कहीँ त चाहिँ कपी गरेको अथवा कहीँ ल्याएको भन्ने भन्दा पनि यो चाहिँ यो गर्न सकिन्छ कि भन्ने एउटा प्रस्ताव हो। जस्तो यसमा चाहिँ अब हाम्रो शिक्षाको सन्दर्भमा चारवटा उद्देश्य कोइन गर्दा उपयुक्त हुन्छ कि भन्ने लाग्छ। एक, आर्थिक उद्देश्य। आर्थिक उद्देश्यमा अबको हाम्रो समाजवाद उन्मुख शिक्षालाई केमा केन्द्रित गर्नु पर्यो भने श्रमप्रति समर्पित, देशको स्रोत र साधनको भरपुर उपयोग गर्न सक्ने मानव संसाधनको विकास, यसको आर्थिक उद्देश्य। यसको सामाजिक उद्देश्य के भने सभ्य, सुसंस्कृत, इमान्दार र समानताको पक्षपाती नागरिकको उत्पादन, यसको सामाजिक उद्देश्य। र यसको सांस्कृतिक उद्देश्य के भने प्रगतिशील संस्कृति र रैथाने कलाको विकास। अघि नै सरले भन्नुभयो हामीसँग निकै धेरै रैथाने कला छन् नेपालमा, त्यो रैथाने कलाको डेभलप गर्न सकियो भने नेपाली धरती सुहाउँदो, नेपाली माटो सुहाउँदो यो समाजवादी शिक्षाको केही एउटा फाउन्डेसन तयार गर्न सकिन्छ। यसका धेरै पाटाहरू छन्, पछि कुनै दिन छलफल हामीले गर्न सक्छौँ। र यसमा प्रगतिशील संस्कृति र रैथाने कलाको विकास, यो तेस्रो। चौथो पाटो भनेको राजनैतिक उद्देश्य। यसमा चाहिँ देशलाई माया गर्ने र समाजवादी चरित्रको नागरिक उत्पादन गर्ने राजनीतिक चरित्र हो। यस्ता कुराहरूलाई अलिकति अवलम्बन गर्न सकियो भने, शिक्षालाई यसरी ओरिएन्टेसन गर्न सकियो भने हामीले हाम्रो शिक्षालाई एउटा देश सुहाउँदो, माटो सुहाउँदो, अनि श्रमसँग जोडिएको, र त्यो जनशक्तिलाई देशको समृद्धिसँग जोड्ने गरी लान सकिन्छ कि भन्ने लाग्छ। र अब अन्तिममा अब हामीले प्रविधिको द्रुत विकासले ल्याएको यो विभिन्न खालका चाहिँ अवसरहरूलाई र चुनौतीहरूलाई हामीले शिक्षामा, खास गरी शिक्षाका नीतिहरू एडप्ट गर्ने बेलामा ध्यान पुर्याउनै पर्छ। त्यो ध्यान पुर्याउन सकिएन भने हामीले हाम्रो सन्दर्भमा चाहिँ धेरै चेन्ज गर्न सक्दैनौँ। त्यस्तै गरी अर्को यो प्रौद्योगिक शिक्षा, यो प्रौद्योगिक शिक्षामा हामीले अलि जोड दिनुपर्छ भन्ने मेरो विशेष फोकस छ प्रौद्योगिक शिक्षामा। र त्यस्तै गरी यिनै विषयवस्तु अब अघि साथीहरूले छोटो पनि भन्नुभयो, अघि यहाँ साथीहरूले एउटा क्वेसन प्रश्न गर्नुभएको छ, म यसलाई थोरै एड्रेस गर्न मात्रै चाहन्छु। सँगसँगै आएको हुनाले
कृपया छोटो, एकदमै छोटो गरिदिनु होला, कृपया छोटो।
अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ, अहिलेको अवस्थामा अनलाइन कक्षा सम्भव छ, अहिले विद्यार्थीको पढाइमा परेको असरलाई आगामी दिनमा कसरी सामना गर्न सकिन्छ हो। अब यसको लागि चाहिँ अनलाइन कक्षा, हामीले अनलाइन शिक्षा सुरु गर्नु पूर्व हामीले गर्नुपर्ने तयारी त निकै धेरै छन्। अब त्यो अहिलेको चाहिँ बजेट, अहिलेका चाहिँ हाम्रा संरचनाले त्यो थेग्दैन, यसलाई अलि नयाँ तरिकाले सोच्नुपर्ने अवस्था छ भन्छु म। र अनलाइन शिक्षा नै एउटा मात्रै विकल्प हो होइन। अब यसका सानसाना ग्रुपहरूमा विद्यार्थीहरूलाई डिभाइड गरेर पढाउने कुरा, त्यस पछाडि गएर विभिन्न श्रव्य दृश्य सामग्रीहरू निर्माण गरेर टिभी र रेडियो मार्फत प्रसारण गर्ने कुरा, त्यसगरी अनलाइन शिक्षाका निम्ति विभिन्न यो इन्टरनेटका विभिन्न संरचनाहरू बनाउने र आधारहरू तयार गर्ने कुरा, यो निरन्तर सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
इन्सुरेन्समा जानुभयो। अब अहिलेसम्म
र यसरी अब कतिपय राष्ट्रिय सन्दर्भ, कतिपय शिक्षाका सन्दर्भहरूमा मेरो भनाइ यो राख्ने अवसर दिनुभयो। साथीहरूको अरू थप केही जिज्ञासाहरू रह्यो भने म फेरि उपस्थित हुनेछु। यो अवसरका निम्ति म पुनः एकपटक सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
साथीहरूले त्यहाँ हाम्रो 10,70,000 त्यो
धन्यवाद, अभिवादन।
हजुर, र उहाँ हुनुहुन्थ्यो रश्मि आचार्य, अन्डा शिविरका पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले पनि एकजना विद्यार्थी नेता हुनुहुन्थ्यो।
3,40,000 त्यो पनि घटेर लगभग त्यति कति होला नि, 2 लाख होला।
हामी अब दोस्रो खण्डमा लाग्नेछौँ। दोस्रो खण्डमा लाग्नुभन्दा अगाडि म तपाईँहरूलाई के आग्रह गर्छु भने आवाज कृपया म्युट गरिदिनु होला। हामी अडियो पनि हामी लिन्छौँ, अडियोमा पनि हामी प्रश्नहरू लिन्छौँ र जवाफ दिँदाखेरि हामी दुवैजनाका जवाफहरू लिनेछौँ र जवाफ लिँदै गर्दाखेरि चाहिँ हाम्रा जवाफहरू चाहिँ हाम्रा अतिथिहरूलाई कृपया एकदमै छोटकरीमा, एकदमै संक्षिप्तमा जवाफ दिनुहोला, ताकि हामीले धेरैभन्दा धेरै प्रश्नहरू लिन सकौँ।
एउटा गाडी मात्रै गर्नु होइन, अहिले त्यसले के
र प्रश्नहरूको सहजीकरणका लागि सहकर्मी रिचा घिमिरेलाई म आग्रह गर्छु, जो फेसबुकमा र हाम्रो जुममा आएका केही प्रश्नहरू, प्रतिनिधि प्रश्नहरू उहाँले राख्नुहुनेछ र ती प्रश्नहरूको जवाफ चाहिँ हाम्रो अतिथिहरूले दिनुहुनेछ। एकदमै छोटकरीमा हामी जवाफको अपेक्षा गर्नेछौँ। त्यसपछि हामी जुमबाट तपाईँहरूका असाध्यै छोटो, नदोहोरिएका असाध्यै छोटा प्रश्नहरू लिनेछौँ। रिचाजी,
धन्यवाद टिकारामजी। आदरणीय अतिथिज्यूहरू लगायत सम्पूर्णलाई नमस्कार। म रिचा घिमिरे। यहाँ कार्यक्रममा उठेका केही जिज्ञासाहरू म यहाँ राख्दैछु।
हामी जिज्ञासाहरू एकौटा गरेर राख्छौँ।
रश्मि आचार्य दाइले क्वेसनहरू आफैले एड्रेस गरेर एन्सर दिइसक्नु भएको छ। हामीसँग दुईटा क्वेसन चाहिँ यहाँ जुम मार्फत चाहिँ हामीले प्राप्त गरेका छौँ। विनिता काफ्लेजीले अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ, के अहिलेको अवस्थामा अनलाइन कक्षा सम्भव छ त भनेर प्रश्न गर्नुभएको छ। त्यस्तै शोभा सापकोटाजीले अहिले विद्यार्थीको पढाइमा परेको असरलाई आगामी दिनमा कसरी सामना गर्न सकिन्छ भनेर सोध्नु भएको छ। हामीसँग अहिले यही दुईटा क्वेसनहरू चाहिँ रहेका छन्।
हजुर, र यो सबैभन्दा पहिला म वाइपी आचार्य सरबाट यसको जवाफको अपेक्षा गरेको छु।
धन्यवाद, निकै राम्रो प्रश्न गर्नुभएको छ। यो प्रश्न खास गरी अब आजको शैक्षिक बहस भन्दा पनि अलिकति समसामयिक नै छ। यो अहिलेको अवस्थामा हामीले अनलाइन कक्षा सञ्चालन गर्न सक्छौँ सक्दैनौँ भन्दाखेरि हामी गर्न सक्छौँ र सक्नुपर्छ र हामीसँग अरू विकल्प पनि हामीसँग कम छन्। तर एउटा प्रश्न अहिले पनि के हो भने हामीले हाम्रा हरेक विद्यार्थीहरूसँग अनलाइनको माध्यमबाट सिकाइलाई पुर्याउन सक्दैनौँ। त्यसो हुँदाखेरि अघि रश्मिले भने जस्तै हामीसँग भएका हरेक माध्यमहरू प्रयोग गर्ने हो। त्यो भनेको रेडियो हुनसक्छ, टेलिभिजन हुनसक्छ, इन्टरनेटको माध्यम पनि हुनसक्छ, अथवा हामीसँग केही प्रिन्टेड मेटेरियल्सहरू पनि सँगै पुऱ्याएर हुनसक्छ।
यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट पनि केही काम गरिरहेको मैले थाहा छ मलाई। र अहिले केही कोभिडको रेस्पोन्सको लागि भनेर केही छुट्टै बजेटहरू पनि छुट्याएको छ। त्यसो हुँदाखेरि त्यो माध्यमबाट जानुपर्छ। र मुख्य प्रश्न अहिले पनि के हो भने अब विद्यार्थीलाई निरन्तरता, सिकाइमा निरन्तरता दिने कुरा एउटा छ, अर्को त्योभन्दा जटिल कुरा भनेको यो बिचमा विद्यार्थीहरूले पढाइ गर्न नपाइसकेपछि उनीहरूको क्षति भयो। यसलाई हामीले भन्छौँ टेक्निकल्ली भन्दाखेरि लर्निङ लस्ट भन्छौँ। पहिला सिकेको थियो र बिचमा चाहिँ त्यसलाई सिकाइलाई निरन्तरता दिन नसक्दाखेरि, उसले निरन्तरता पाउन नसक्दाखेरि उसले त्यो पहिला सिकेको कुरा पनि बिर्स्यो र नयाँ कुरा सिक्न समय लाग्ने भयो, उसले सक्दैन अथवा उसलाई त्यही चिज प्राप्त गर्न लामो समय लाग्ने भयो। यो सिकाइ लस्ट हो। यो सिकाइ लस्टलाई हामीले सम्बोधन गर्नका लागि अब नेपाल सरकारको एउटा मेकानिजमबाट मात्रै यो सम्भव छैन। यस्तै बेलामा हो हामी राजनीतिक दलका कार्यकर्ताहरू लाग्नुपर्ने, सामाजिक सङ्घ संस्थाहरू पनि जोडिनुपर्ने, यो बेलामा सबै लाग्नुपर्ने। यसको मतलब यदि हामी हाम्रो घरमा बालबच्चा छन् भने हाम्रा बालबच्चाहरूको लर्निङ लस नहुनका लागि आफै लाग्नुपर्ने भयो। यसको मतलब अभिभावकले पनि त्यसमा सहयोग गर्नुपर्ने भयो, पार्टीका कार्यकर्ताहरू पनि लाग्नुपर्ने भयो। अब हामीले कुनै नेताले के भन्यो कसको पछाडि लाग्नु भनेर त्यो अर्को नेताको पछाडि दौड्नुभन्दा हामीले यसमा पनि जोड दिन सक्यौँ भने अवश्य पनि सम्भव छ। त्यस कारणले यी विभिन्न विकल्पको माध्यमबाट यसलाई चाहिँ समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर रश्मिजी, आएका प्रश्नहरूको एकदमै छोटकरीमा मैले जवाफको अपेक्षा गरेको छु। अरू केही प्रश्नहरू पनि छन्, हामी ती प्रश्नहरू पनि राख्नेछौँ। एकदमै छोटकरीमा जवाफको अपेक्षा गरेको छु।
हजुर, धन्यवाद। पुनः दुईटा प्रश्न मैले आफैले त्यो च्याट बक्समा हेरेको छु। अघि नै मैले यो कसरी यसको विकल्पमा जान सकिन्छ भन्ने कुरा त अघि राखेँ, अब यो आइपी सरले नै यसमा थप्नु हो। ती नै हुन्, एउटा मात्रै विकल्प हुन सक्दैन, विभिन्न अप्सनहरूमा जानुपर्छ। र आजको सन्दर्भमा जे जे खास गरिकन अब हामीसँग जति स्रोत र साधनले भ्याउँछ, जुन हिसाबले चाहिँ सिकाउन सकिन्छ, मूलत विद्यार्थीको सिकाइलाई निरन्तर अगाडि लैजाने हो भनेको विभिन्न माध्यमबाट सिकाउन सकिन्छ नि, तिनै माध्यमहरू प्रयोग गर्नुपर्छ भन्ने नै हो, मैले अघि नै भनिसकेँ। अब अर्को चाहिँ गतिविधि, खास गरी विद्यार्थी आन्दोलनको औचित्य पुष्टि गर्ने सवालमा विद्यार्थी सङ्गठनको ध्यान केन्द्रित नभएको आरोप लागेको छ नि, अनि यो आरोप चिर्न आन्दोलनको मोडेल के हुन सक्छ भनेर क्वेसन गर्नुभएको छ दिपेशजीले। अब आजको सन्दर्भमा विद्यार्थी सङ्गठनका भूमिकामाथि केही प्रश्न चिन्ह उठेका छन्, त्यसलाई म अस्वीकार गर्दिनँ। खास गरिकन अब म के पक्षमा छु भने हिजोको जस्तै तरिकाले र हिजोका जस्तै मुद्दाहरूले अबको स्टुडेन्ट मुभमेन्ट चल्छ र अगाडि बढ्छ भन्ने हामीले सोचेका छौँ भने यो चाहिँ भ्रम हुन्छ भन्ने लाग्छ। भनेको अब हामीले यो स्टुडेन्ट मुभमेन्टको मुद्दाहरू, स्टुडेन्ट मुभमेन्टका शैलीहरू, स्टुडेन्ट मुभमेन्टका तरिकाहरू, आन्दोलनका तरिकाहरू बदल्नुपर्छ। र एउटा कुरा चाहिँ के हो भने स्टुडेन्ट आन्दोलन दबाब र खबरदारीको आन्दोलन भन्दा अर्को मोडबाट अगाडि बढ्न खोज्दाखेरि यसले आफ्नो औचित्य पुष्टि गर्न सक्दैन। जस्तो सत्तालाई पनि खबरदारी गर्ने, राम्रा कुराहरूको पनि समर्थन गर्ने, तर कमी कमजोरीहरूलाई चाहिँ आम विद्यार्थीको बिचमा लिएर जाने र यसलाई सच्याउन लगाउने भनेको दबाब र जागरणकै भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। अब आन्दोलनका मोडलहरू त विषयवस्तु परिवेश अनुसार विभिन्न फरक फरक हुन सक्छन्। जस्तो अब यही अहिले चलिरहेको जुन बहस, साथीहरूले जुन असाध्यै महत्त्वपूर्ण बहस चलाउनु भयो, यसलाई हामीले अलिक घनीभूत तरिकाले, जस्तो विगतमा हामीले शैक्षिक सम्मेलन गऱ्यौँ, त्यसरी नै विषयवस्तु असाध्यै घनीभूत तरिकाले उठाउँदै समाजका विभिन्न तबका, समुदाय वर्गका बिचमा छलफल चलाएर कतिपय सरकारलाई दबाब दिनुपर्ने हुन्छ, फरक रूपमा जान सकिन्छ। कतिपय राष्ट्रियताका विषयवस्तुहरू छन्, तिनलाई सडकमै आउनुपर्ने पनि हुनसक्छ, कतिपय जनजीविकाको मुद्दामा आउनुपर्ने पनि हुनसक्छ। त्यसकारण यसलाई मुद्दा, परिवेश र समय परिस्थिति अनुसार विभिन्न मोडलहरू अपनाउनु पर्छ भन्ने मेरो चाहिँ आफ्नो राय छ।
मैले यो दिपेशजीको प्रश्नलाई मैले एक मिनट ल्याउँ है, एक मिनट ल्याउँ दिपेशजीको प्रश्नलाई।
धन्यवाद। हामी केही प्रश्नहरू लिनेछौँ। हजुर हजुर, हुन्छ हुन्छ, हस् हस्।
यहाँनिर अलिकति यो विद्यार्थी राजनीतिको कुरामा अघि रश्मिजीले भने जस्तो केही न केही धब्बाहरू आए, यो आउनु स्वाभाविक पनि हो। र यहाँनिर हामीले के बुझ्नुपर्ने देखियो भने यो अमर्त्य सेनले एउटा चिज भनेका छन् क्या, यो यदि यो डेमोक्रेसी छ भने, उनको साँच्चीकै डेमोक्रेसी छ भने त्यहाँ प्रेस स्वतन्त्र हुन्छ, र प्रेस स्वतन्त्र छ भने त्यहाँ त्यो देशका जनताहरू खान नपाएर भोकै मर्दैनन् भन्छ। त्यो।
त्यो त्यहाँ के छ भन्ने त्यो सूचना लिने काम, त्यो दबाब दिने काम प्रेसले पनि गर्दो रहेछ क्या। भनेको मतलब सूचना उसले दिन्छ र जनताले प्रेसर दिँदो रहेछ। त्यसो हुँदा अबको विद्यार्थी मुभमेन्ट भनेको त्यही चिजलाई, प्रेसले गर्ने चिजलाई अथवा त्यो दबाब र यो प्रेसरको आन्दोलनलाई मात्रै अगाडि बढाउने हो भने विद्यार्थी आन्दोलन अब टिक्न सक्दैन। विद्यार्थी आन्दोलन भनेको अब बौद्धिक विकासमा लाने हो, रचनात्मकताको विकास गराउने हो। हामीले के भोलिका जनशक्ति निर्माण गर्ने हो नि त, अघि भने जस्तो भोलि के हुन्छ भन्ने कुरालाई आकलन गरेर त्यसको समेत नेतृत्व लिन सक्ने जनशक्ति उत्पादन गर्ने एउटा चाहिँ फोरम विद्यार्थी मुभमेन्ट भएको कारणले गर्दा अब यो सरकारको विरोध गरेर झन् सडकमा चाहिँ टायर बालेर अब यो आन्दोलन हामीले गऱ्यौँ भने हामीले फेरि हाम्रो नयाँ पुस्ताहरूलाई चाहिँ फेरि पनि बिगार्दैछौँ भन्ने चाहिँ सम्झिनुपर्छ। किनभने समय फेरिसक्यो त, हिजो अवस्था थियो र हामीले त्यो गऱ्यौँ भने अब हामीले बदलेनौँ भने, हामीलाई एडप्ट गर्न सकेनौँ भने त यो लोप हुने सिवाय अरू कुनै उपाय हुँदैन। त्यस कारणले गर्दाखेरि विद्यार्थी मुभमेन्ट अब चेन्ज गर्नै जरुरी छ, यसमा व्यापकै छलफल गर्न जरुरी छ। अब यो अर्को कुरा के हो भने अब साँच्चीकै देशका लागि के अरे नेता जन्माउने ठाउँ कि विद्यार्थी मुभमेन्ट मात्रै हो त? यो पनि प्रश्न हो। विश्वमा हेऱ्यौँ भने यो विद्यार्थी राजनीतिले मात्रै उत्पादन गरेका नेताहरूले मात्रै लिड गर्दाखेरि देश बनेका उदाहरणहरू निकै कम छन्। कुनै बेला थियो, तर अब त्यो नहुन पनि सक्छ है। त्यसैले ठुलो जनसङ्ख्यालाई अथवा विद्यार्थीको ठुलो मासलाई विद्यार्थी मुभमेन्टको नाममा कुनै एउटा पार्टीका पछाडि मात्रै दौडाएर इङ्गेज गराउँदा उनीहरूको वास्तविक रचनात्मकता मर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै अबको मुभमेन्ट, विद्यार्थी मुभमेन्ट अगाडि बढेन भने यो सम्भावना म देख्दिनँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। र हामी अब हामी केही जिज्ञासाहरू पनि लिनेछौँ अडियोबाट आएका, र त्योभन्दा अगाडि म साथी रिचालाई फेसबुकमा केही जिज्ञासाहरू आएका छन् भने म हेर्नका लागि आग्रह गर्छु। र त्योभन्दा अगाडि तपाईँहरू यहाँ उपस्थित मध्ये कसैले एकदमै छोटकरीमा अडियोमा आफ्नो जिज्ञासाहरू, आवाजले आफ्नो जिज्ञासाहरू एकदमै छोटकरीमा राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ भने राखिदिनु होला कृपया, परिचयसहित। हजुर, र सम्भवतः आवाज साथीहरूले केही पनि राख्नु भएन। मेरो एउटा जिज्ञासा राख्छु र फेसबुकमा केही पनि हामीले त्यस्तो प्रतिक्रियाहरू पाएका छैनौँ, राम्रो छ, ठिक छ भन्ने खालका प्रतिक्रियाहरू आएका छन्, कुनै प्रश्नहरू आएका छैनन्। र अब चाहिँ जस्तो मैले एउटा सोध्न खोजेको वाइपी सर, जस्तो अहिलेका अवस्थामा जो चाहिँ अलिकति पृथक राख्छन् वा भनौँ जस्तो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू वा भनौँ दृष्टिविहीन व्यक्तिहरू जसका शिक्षाका बारेमा विद्यार्थी सङ्गठनले पर्याप्त रूपमा आवाज उठाउँदैनन्, सरकारले पनि पर्याप्त रूपमा आवाज उठाउँदैनन्, एउटा पाठ्यपुस्तक उपलब्ध भएको 10-10 वर्षसम्म दृष्टिविहीन विद्यार्थीहरू पाठ्यपुस्तक पाउँदैनन्, क्याम्पस गइसकेपछि उनीहरू प्लस के अरे कहिले पनि किताबको मुख देख्न पाउँदैनन्। यस्तो अवस्थामा हामी यस्तो विभेदको शिक्षामा उभिराखेका छौँ। यो समस्या समाधान गर्न विद्यार्थी सङ्गठन कसरी अगाडि बढ्नु पर्ला, तपाईँलाई के लाग्छ? छोटकरीमा जवाफको अपेक्षा गरेँ वाइपी सर।
एकदम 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 राम्रो प्रश्न गर्नुभयो कि यो दुनियाँमा एउटा चिज के रहेछ भने समाजले जब मानव निर्मित छ नि, मानव निर्मित विभेदका आधारहरू हामीले सजिलै हटाउन सक्दा रहेछौँ, तर यो प्रकृति निर्मित विभेदलाई हामी हटाउन सक्दैनौँ। अब यो महिला र पुरुषमा भएको विभेदलाई हामीले हटाउन सजिलै सक्दो रहेछौँ, धनी र गरिबका बिचको पनि हाम्रै एफोर्टमा गर्न सक्दैनौँ। तर यो अपाङ्गता भएका बालबालिकाहरूमा सँग रहेको विभेदलाई हटाउने, ठ्याक्कै समानता ल्याउने भन्ने कुरा निकै चुनौतीपूर्ण कुरा हो। त्यसैले हाम्रा पोलिसी भनेको के हो त भन्दा जस्तो आरक्षणको कुरा छ नि, आरक्षण अरू सबै प्रकारका आरक्षण कुनै बेला गएर टुङ्गिनुपर्छ, टुङ्गिन्छन्, तर यो अपाङ्गता भएका बालबालिकाहरूलाई दिने अथवा यो मान्छेलाई दिने आरक्षण भनेको हट्नु हुँदैन, यो किनभने रहिरहन्छ, चाहेर पनि हुँदैन। त्यस कारणले अबको विद्यार्थी मुभमेन्टमा पनि यस्ता चिजहरू उठाउनु पर्यो। हामीले प्रश्न आफैले गरौँ न, हामी सबै विद्यार्थी मुभमेन्टबाट आएका हौँ भने हिजो हामीले मुभमेन्टमा लागिरहँदाखेरि यस्ता बालबालिकाहरूलाई सिम्प्याथी दिने बाहेक अरू के गर्यौँ, यो चाहिँ हाम्रो क्वेसन हो। त्यसो हुँदाखेरि यस्ता कुराहरू उठाउनु पर्यो। त्यसका लागि विद्यार्थी सङ्गठनले अलि रचनात्मक ढङ्गले लैजानु, कार्यक्रममा लैजानु पर्यो, सहयोग गर्नु पर्यो। त्यहाँनिर जस्तो हामीले हिजो अस्ति देख्छौँ फेसबुकमा के अरे अप्ठ्यारोमा परेका मान्छेलाई भन्दै काममा राखेर चाहिँ के अरे खाद्यान्न पुऱ्याइराखेका छौँ, देखिराखेका छौँ। तर वास्तवमा त्यो चाहिने मान्छेलाई पुऱ्याएका छौँ कि त्यो नचाहिने मान्छेलाई पुऱ्याएका छौँ कि त्यो देखाउनका लागि पुऱ्याएका छौँ कि भन्ने कुरा पनि त्यहाँ समीक्षा गर्नु पर्छ क्या। त्यसो हुँदाखेरि अब हामीले हाम्रा मुभमेन्टहरू अगाडि बढाउँदाखेरि अलिक रचनात्मक ढङ्गले, अलिक सहयोगात्मक ढङ्गले, अलिक कम्प्रिहेन्सिभ हिसाबले र यो जुन गरी समावेशिताको दृष्टिकोणबाट भन्छौँ, समावेशिताको भनेको लिङ्गका धर्मका आधारमा मात्रै होइन कि अब यस्ता केही प्राकृतिक हिसाबले अप्ठ्यारोमा पर्ने मान्छेहरूको लाई पनि समावेशिताको हिसाब दृष्टिकोणबाट अगाडि ल्याउनका लागि हाम्रा मुभमेन्टहरू अगाडि बढाउनुपर्छ। यसका लागि हामीले ल्याउन अब पाठ्यक्रममा के राख्ने भन्ने कुराको सजेसन विद्यार्थी सङ्गठनले गर्न सक्छ, उनीहरूलाई चाहिँ शिक्षामा एक्सेस दिने कुरामा के गर्ने भन्ने कुरा विद्यार्थी सङ्गठनले ल्याउन सक्छ, उनीहरूको लर्निङलाई अगाडि बढाउनका लागि कस्ता खास्ता वैकल्पिक माध्यमहरू अवलम्बन गर्न सक्छौँ भनेर ल्याउन सक्छ। अहिलेको चाहिँ यो डिजिटल वर्ल्डमा अब उनीहरूलाई पुस्तक चाहिँदैन, यदि दृष्टिविहीन छ भने पनि उनीहरूलाई अडियो दिन सक्छौँ नि, हामीले मजाले सुन्न सक्छौँ। अब अहिलेका ल्यापटप कम्प्युटरहरू पनि यो खास गरी डिसेबल फ्रेन्डली आइसकेका छन्। त्यस्ता कुराहरूमा पनि बस गर्दै सम्बन्धित संस्थाहरूलाई चाहिँ पनि जागरुक बनाउने कुरामा, सहजीकरण गर्ने काममा खास गरी उनीहरूको चाहिँ एउटा परिपूरकको रूपमा काम गर्न सक्छन्, त्यतातिर जानुपर्छ।
हजुर, म रश्मिजीतिर आउँछु। रश्मिजी, अलिकति निर्मम प्रश्न, केही निर्मम प्रश्नहरू आएका छन् र केही प्रश्नहरू चाहिँ जस्तो कस्तो पनि आएको छ भन्दा केही क्याम्पसहरू जुन क्याम्पसहरूमा राम्रै छाप भएका विद्यार्थी सङ्गठनहरूको प्रभाव भएका क्याम्पसहरूमा पनि एउटा व्हिलचेयर लान नसक्ने अवस्था छ। त्यस्तो अवस्थाको अन्त्य गर्नका निम्ति चाहिँ हामी शिक्षाका बारेमा यत्रो ठुलो कुरा गरिरहेछौँ, कम्तीमा एउटा व्हिलचेयर प्रयोगकर्ता चाहिँ सजिलै कक्षामा पुग्ने वातावरण बनाउने विषयमा हाम्रो वकालत नहुनुले के सङ्केत गर्छ? छोटकरीमा जवाफको अपेक्षा गरेको छु।
मलाई तपाईँको यो प्रश्नले म जति बेला पिएन क्याम्पसमा सोबिको सभापति थिएँ त्यतिखेरको परिदृश्य याद आयो। हाम्रो पिएन क्याम्पसमा पनि दृष्टिविहीन साथीहरू धेरै हुनुहुन्छ। हामीले त्यति बेला चाहिँ पिएन क्याम्पस नै हो सम्भवतः पहिलोचोटि त्यो ब्रेन लाइब्रेरी स्थापना गर्ने अनि विभिन्न संरचनाहरू बनाएर उहाँहरूका व्हिलचेयर जानका निम्ति सबै ठाउँमा एक्सिस बनाउने भनेको इभन होस्टेलसम्म भित्रसम्म पुग्नका निम्ति नै हामीले त्यो सजिलो बाटो निर्माण गरेका थियौँ। भनेको सबै ठाउँबाट अब विभिन्न शैक्षिक संरचनाहरू जहाँ जहाँ दृष्टिविहीन साथीहरू पढ्नुहुन्छ अथवा यस्ता अरू अरू डिसेबिलिटी, दृष्टिविहीनको मात्रै कुरा होइन, उहाँहरूलाई पढ्ने सामग्रीको कुरा होस् अथवा चाहिँ उहाँहरूलाई सहज हिसाबले पुग्ने संरचना निर्माणको कुरा होस्, यसमा त असाध्यै सेन्सिटिभ भएर ध्यान दिनै पर्छ। म किनभने म त्यही काममा करिब करिब मैले त्यति बेला एक महिना यिनै विषयवस्तुहरूलाई सल्भ गर्न हामीले यतिसम्म गऱ्यौँ कि दृष्टिविहीन साथीहरूलाई त्यहाँ छुट्टै दुईवटा कोठाहरूको चाहिँ व्यवस्थापन गऱ्यौँ, उहाँहरूका चाहिँ अरू अरू कन्सर्नका विषयवस्तुहरूलाई सम्बोधन गऱ्यौँ, लाइब्रेरी स्थापना गऱ्यौँ। भनेको यसरी नभएका होइनन्, भएका छन्। मैले किनभने आफ्नै उदाहरण दिँदाखेरि ठिक होला भनेर भन्न खोजेको। र यदि हुन बाँकी छन् भने यस्ता विषयवस्तुहरू, यो यस्ता असमानतासँग जोडिएका, यो पनि एक प्रकारको असमानता नै हो। भनेको उहाँहरूको पहुँच नहुने अथवा सहज हिसाबले उहाँहरूले प्राप्त नगर्ने कुरा त असमानतासँग जोडिएको कुरा हो। त्यसकारण यसलाई चाहिँ पुरा गर्नका निम्ति विद्यार्थी सङ्गठन लाग्नुपर्छ र हामी लाग्छौँ, सकेको गरेका छौँ। अब नगरेका ठाउँहरूमा पनि यसलाई छिटै तपाईँले अघि नै औँल्याउनु भयो, गर्न सकिने ठाउँमा नभएका छन् भने यसमा त तत्काल ध्यान दिनै पर्छ भन्ने लाग्छ मलाई।
हजुर, हामी के के प्रश्नहरू आएका छन् भने हामी लिन्छौँ र यहाँ हुनुभएका साथीहरूले के प्रश्न राख्न चाहनुहुन्छ भने पनि राख्न सक्नुहुन्छ। तपाईँ लेखविचार.कमबाट हामी समाजवादी शिक्षा प्रणालीका बारेमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग कुराकानीका लागि अतिथिहरू हुनुहुन्छ समाजवादी शिक्षाका एकजना अन्वेषक वाइपी आचार्य र अनुराग विशेष गरी तत्कालीन अनुराग उपाध्यक्ष रश्मि आचार्य। उहाँहरू दुवैजनासँग बसेर हामी शिक्षाका बारेमा कुराकानी गरिरहेका छौँ र म केही प्रश्नहरू छन् भने म राख्न अनुरोध गर्छु। साथीहरू यहाँ अरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि केही जोडिएका केही प्रश्नहरू छन् भने राख्नका लागि अनुरोध गर्छु।
मैले फेसबुक लाइभबाट एउटा प्रश्न पाएको छु, सायद यो आजको हाम्रो अन्तिम प्रश्न हुनेछ। हाम्रो कार्यक्रम अब लगभग अन्त्य गर्नुपर्ने पनि बेला आइसकेको छ र फेसबुक लाइभबाट सरोज बास्तोलाले सोध्नु भएको छ, अहिलेको हाम्रो समाजलाई समाजवाद उन्मुख शिक्षा कसरी तय गर्न सकिन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
हजुर, सबैभन्दा पहिला वाइपी सरबाट जवाफको अपेक्षा गरेँ मैले।
अब हामीले बनाउने कसरी बनाउन सकिन्छ भन्ने कुरा त अघि हामीले भनिहाल्यौँ। अब यसका लागि चाहिँ आजको आजै रातारात समाजवाद उन्मुख हुन्छ भन्ने होइन। अघि मैले लामो हिस्ट्री भन्दाखेरि हामी यो चक्रबाट अगाडि बढिराखेका छौँ। यो चक्रबाट निस्किन चाहिँ निकै गाह्रो छ। चक्रबाट निस्कने मुख्य उपाय भनेकै के हो भन्दाखेरि त्यो राज्य राजनीतिक चरित्र अथवा त्यो व्यवस्था नै हो। त्यसो हुँदा राज्यले नै गर्नुपर्ने कुरा एउटै के हो भने अब राज्य निर्मित कल्चरल क्यापिटल पनि भने नि, यो सबैलाई समान रूपमा दिने शिक्षा, त्यो वातावरणमा जुन बालबालिका प्रवेश गर्छ उसले त्यस्तो कल्चर पाओस् जुन कल्चरमा उसलाई म यो जातको, यो धर्मको अथवा यो वर्गको भन्ने फिल नहोस्, त्यस्तो खालको इन्भाइरोमेन्ट बनाउने हो स्कुलभित्र। त्यो स्कुलभित्र बनाउनका लागि त्यो राज्यले नै जिम्मा लिने हो र यो सम्भव छ। किन सम्भव छ भने अहिले राज्यको बजेटको कुरा देखाएर यो सम्भव छैन भन्ने छ नि। र मलाई के लाग्छ भने अहिले हामीले यो प्राइभेट स्कुललाई पनि बन्द गराएर राज्यले शिक्षाको जिम्मा लिँदाखेरि पनि यसमा 1-2% मात्रै प्रयोग गऱ्यौँ भने पनि यसलाई चाहिँ हामीले बनाउन सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँलाई एउटा छोटो म राख्न चाहेँ कि क्युबाको अभ्यास पनि यही छ कि विद्यालयमा अहिलेको ठुलो समस्या भनेको शिक्षकको अभाव हो। शिक्षक अभावको पूर्ति गर्ने भनेको भोलिन्टियर टिचर हो। त्यो भोलिन्टियर टिचर भनेको कलेजहरूबाट अथवा युनिभर्सिटीबाट पठाउने हो। त्यो पठाउने भनेको के का लागि हो त भन्दाखेरि त्यो समाज नै, त्यो स्कुल नै उनीहरूका लागि युनिभर्सिटी हुन्छ। त्यहाँ जान्छन्, उनीहरूले सिकाउँछन्, उनीहरूको कल्चर सिक्छन्, आफूले जानेको ज्ञान सिकाउँछन्, सिप सिकाउँछन्, त्यो माध्यमबाट जाने हो। र नेपालमा पनि त्यस्तो अभ्यास केही संस्थाहरूले गरेका छन्। यदि हामीले त्यस्ता युवा शक्तिहरूलाई भोलिन्टियर रूपमा चाहिँ त्यहाँ प्रयोगमा ल्याउन सक्यौँ भने हाम्रो राज्यको ठुलो शक्ति, ठुलो स्रोत पनि बच्छ र हामीले चाहे जस्तो जनशक्ति उत्पादन पनि हुन्छ। म तपाईँलाई उदाहरण भनौँ, अहिले के अरे नेपालका 7वटा जिल्लामा 137वटा टिचरहरू जानुभएको छ। त्यहाँ गए मध्ये चाहिँ 23% इन्जिनियर हुनुहुन्छ क्या, 2% चाहिँ यो डक्टर हुनुहुन्छ, 6% नर्सिङबाट जानुभएको। भनेपछि त्यो खाना लाउन पुग्ने मान्छेहरू भने त्यो सिक्नका लागि गइरहेको छ। त्यो भनेको कुरा के रहेछ भने यो हामीले वैकल्पिक माध्यमबाट त्यसलाई प्रयोगमा ल्याउन सक्यौँ भने यो ठुलो कुरा नै होइन। तर समस्या कहाँनिर छ त भन्दाखेरि यो राज्य संयन्त्रमा बस्ने नेताहरू अथवा त्यसलाई प्रयोग गर्ने माथिल्लो लेभलका कर्मचारीहरूमा त्यो खालको भिजनै छैन। र अर्को कुरा भिजन भइकन पनि फेरि हामी यसरी जनसमुदायले यसरी उठाएका छौँ कि कुनै पार्टी विशेषले ल्यायो भने, आफ्नो इतरको ल्यायो भने त्यसको आम रूपमा विरोध गरिदिइहाल्छ, किन सबै हामी सबै ठाउँमा विज्ञ बनिरहेका छौँ। यसले गर्दाखेरि समस्या आएको छ। यदि हामीले राम्रोसँग सबै तर्फबाट सहयोग गरेर अगाडि बढ्ने हो भने ठुलो कुरा होइन, यो सम्भव छ। मलाई लाग्छ यो 2-3 वर्षमा चाहिँ हामीले नेपालमा समाजवाद उन्मुख शिक्षा लागू गर्न सक्छौँ। त्यसको आधार चाहिँ कुनै बेला म आवश्यक पनि पेस गर्न सक्छु, यो सम्भव छ।
हस्, म रश्मिजी एकदमै छोटकरीमा, कम्तीमा बढीमा 1 मिनट मात्र खर्च गरेर तपाईँले जवाब दिनुहोला।
होइन, मैले यसमा के भन्छु भने हाम्रो राष्ट्रिय पुँजी, हाम्रो पुँजी निर्माणको प्रक्रियालाई बदल्नुपर्छ।
हामी
दलाल प्रकृतिको पुँजी निर्माणको प्रक्रियालाई नियन्त्रण गरेर राष्ट्रिय प्रकृतिको पुँजी निर्माणको प्रक्रियालाई अगाडि बढाउने, शिक्षामा राज्यको लगानी वृद्धि गर्ने र अहिले भइरहेका यी प्राइभेट जुन संरचनाहरू छन् यी संरचनाहरूलाई क्रमशः नियन्त्रण गर्दै यिनलाई चाहिँ राष्ट्रियकरण गर्ने दिशातर्फै जानुपर्छ। त्यसो भयो भने मात्रै योभन्दा अर्को बाटो छैन। यो अघि सरले पनि विभिन्न अप्सनबाट गर्न सकिन्छ भन्नुभयो, योभन्दा अर्को बाटो छैन। र अब जहाँसम्म अघि यहाँ यो एक्सन कहिलेमा जान्छौँ त भनेर एउटा प्रश्न आइरहेको छ। एक्सन अब अहिले यो सरकार यो परिवर्तनलाई संस्थागत गर्ने र नयाँ जगमा बनेको र हिजोको जस्तो कन्टिन्यू मात्रै सरकार नभएको हुनाले यही सरकारको समयमा एक्सनमा जानुपर्छ भन्ने मेरो मत छ। यति कुरा राख्छु। Thank you.
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय विचार दिनुभयो, लेफ्ट विचारबाट धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you, thank you, सबैलाई धन्यवाद।
धन्यवाद।
साथीहरू सबैलाई नमस्कार, धन्यवाद है, ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो समाजवादी शिक्षाका एकजना अन्वेषक वाइपी आचार्य र अनराष्ट्रियको निवर्तमान उपाध्यक्ष रश्मि आचार्य। उहाँहरूसँग बसेर हामी नेपालको सन्दर्भमा समाजवादी शिक्षा र अबको बाटोका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने साथीहरू किरण, देवराज, प्रतीक, प्रदीप, रिचा र टिकाराम घिमिरे आजको यो विशेष कार्यक्रमबाट हामी बिदा माग्छौँ। हामी अर्को दिन अर्को बहस र अर्को श्रृङ्खला लिएर आउनेछौँ। तपाईँ लेफ्टविचार.com हेर्दै गर्नुहोला। नमस्ते।